अध्ययन गराउनु भयो र हामीलाई वचन दिनुभएको थियो एक महिनाभित्र यहाँ अध्ययनको लागि टोली आउनेछ भनेर वचन दिए अनुसार उहाँले आफ्ना कर्तव्य, आफ्नो प्रतिबद्धतालाई पुरा गरेर दुईटा टिम अगाडि आइसक्यो। एउटा राष्ट्रिय टिम, एउटा चिनिया सरकारकै टिम र अहिले चिनिया सरकारसँग नेपाल सरकारको बीचमा उद्योग मन्त्रालयको क्रियाशीलतामा नेपाल सरकार र चीन सरकारका बीचमा नेपालमा रहेका पेट्रोलियम पदार्थको अन्वेषण गर्ने र उत्पादन समेत गर्नका निमित्त नेपाल सरकार चीन सरकारको बीचको दुई देश बीचको सम्झौता भएको छ। तदनुरूप नै चीन सरकारले अहिले सुरुवात दैलेख जिल्लाबाट गर्ने भनेर नेपाल सरकारले चीन सरकारबाट पठाइएका विज्ञ मित्रहरूलाई यहाँ दैलेखको श्रीस्थानबाट सुरुवात गर्ने जुन नेपाल सरकारले हामीलाई यहाँ जान, यहाँ शिलान्यास गर्न उद्योग मन्त्री लगायत मान्यज्यू हामी मान्यहरूलाई भोलिको नीति र कार्यक्रमलाई मात्र होइन, एक गतेसम्म काठमाडौँ नछोड्ने काममा हामीले यो काम कसरी सुरुवात गर्न सक्छौँ भनेर सरसल्लाह गर्दै आउँदा उद्योग मन्त्रीज्यूले आज सुरुवात गर्नुभएको छ। अध्ययन टोलीका विज्ञहरूले अध्ययनको सुरुवात गर्नुभएको छ र यो पेट्रोलियम पदार्थ तथा ग्यास उत्पादनका निमित्त शिलान्यास सुरु गरेका छौँ। यो साँच्चैकै यदि हाम्रो हुन त भाग्यका कुरा गर्न हुँदैन, तर पनि दैलेखी जनताको भाग्य र भविष्य यो पेट्रोलियम पदार्थले जोडेको छ। पर्याप्त मात्रामा यहाँ पेट्रोलियम पदार्थ उत्पादन गर्न सकियो, धेरै ठुलो स्टोर हाम्रा निमित्त निस्किन सक्यो भने दैलेखी जनता मात्र नभएर नेपाली जनताकै हितका निमित्त हामी आफ्नो खुट्टामा उभिन सक्ने सफल नेपालीका रूपमा हामी रहन सक्छौँ। त्यसकारणले यो 2026 सालको सुरुवातबाट अध्ययन गर्ने, कुनै किसिमको अध्ययन गरिसकेपछि थप काम नगर्ने प्रवृत्ति थियो र 2064-65 सालमा पनि अध्ययन टोली यहाँ करिब 15-20 दिन बस्यो, त्यसले पनि कुनै टुङ्गो नलगाएर त्यत्तिकै फाइलहरू गएर उद्योग मन्त्रालयमा लुकेर बसे। आज हाम्रो उद्योग मन्त्री आइसकेपछि हामी माननीयहरूले पनि यही कुराहरू भएका छन्। तपाईँ यहाँभन्दा पहिला पनि दैलेखमा आएर श्रीस्थानको ज्वाला हेरेर जानुभएको थियो। काम नगर्नेलाई दण्ड दिने प्रवृत्तिलाई हामीले अगाडि बढाउन नेपाली जनता लगायत नेपाल सरकारले त्यो कामको लागि अगाडि बढायो भने यो देश अगाडि बढ्नेछ। त्यसकारणले पनि म यस अर्थमा दैलेख साँच्चैकै ठुला ठुला मेगा प्रोजेक्टका रूपमा अहिले हाम्रा बीचमा आएका छन्। मध्य पहाडी राजमार्ग यो मेगा प्रोजेक्ट हो। यो यही उत्खनन गर्ने ठाउँ श्रीस्थान नाभिस्थानबाट लोकमार्गको रूपमा एउटा मेगा प्रोजेक्ट दौडिरहेको छ। लोकमार्ग अर्को मेगा प्रोजेक्टहरूलाई हामीले ध्यानपूर्वक दैलेखी जनताले नेपाल सरकारले सँग हामीले हातेमालो गर्दै अगाडि बढ्न जरुरी छ। त्यसैले राजनीति गर्ने कुरा आफ्नो आफ्नो क्षेत्रमा कुराको प्रतिबद्धता हामी दैलेखीले पनि जनाउन जरुरी छ। त्यसै कारणले अहिले यो बगिरहेको पानीको उपयोग भएको छैन, जलिरहेको ग्यासको उपयोग भएको छैन, हामी नेपाली कसरी अगाडि बढ्न सक्छौँ? त्यसकारणले मैले हिजो पनि भने, अब यो 6 नम्बर प्रदेश, 6 नम्बर प्रदेशभित्र ऊर्जाको विकास र पेट्रोलियम पदार्थको विकास र अन्य तामा खानीदेखि लिएर फलाम खानीहरू यहाँ प्रशस्त छन्। उद्योग मन्त्रालयले अब यतातिर पनि ध्यान दिने काम गर्न सकोस् भन्ने पनि म उद्योग मन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु। साथसाथै त्यो सिमेन्टका कारखाना बन्न सकोस्। साँच्चैकै मैले सुनेको थिएँ नेपालको 25% सिमेन्टको आपूर्ति त्यसले पुरा गर्न सक्छ भन्ने त्यहाँ प्रवृत्तिलाई अन्त गर्दै।
जनताले हाम्रो मूल्याङ्कन गर्छन् र हामीले अब बेकारमा हिजो जसरी जरुरी थियो, आवश्यकता थियो, हामीले अधिकार प्राप्तिका लागि जनताहरूलाई सङ्गठित गऱ्यौँ, परिवर्तनका कुराहरू सिकायौँ, परिवर्तन गऱ्यौँ। अब त्यो संस्थागत पनि संविधान सभाको माध्यमबाट गरिसकेका छौँ भने अब निर्माणको अभियानमा हामी जुटेका छौँ। यो निर्माणको अभियानमा यो अभियान हो, यो महाअभियान हो। यो महाअभियानमा हामी जसरी दैलेख जिल्लामा एकताबद्ध भएर अगाडि बढ्ने त्यो प्रकारको एउटा प्रतिबद्धता सधैँ सधैँ गर्दै आएका छौँ, त्यो देखाएका पनि छौँ। यही तरिकाले देशमा पनि यही प्रकारको एकता, दैलेखको जस्तै एकता, राष्ट्रिय एकता कायम गरेर अब देश निर्माणको बाटोमा अगाडि बढ्नुको कुनै विकल्प छैन। हामी अब त्यो बाटोमा जानै पर्छ। त्यसैले कहिलेकाहीँ भड्काउहरू, कहिलेकाहीँ आवेग उत्तेजनाहरू जो निस्किन्छन् त्यसले गर्दा कहिले कुनै कुनै बेलामा झर्सङ्ग बनाउँछ। हामीले राम्रोसँग देख्या छौँ कि शर्तामा यो नर्दन रिजनमा जुन प्रकारका 10वटा पोइन्ट, पेट्रोलियम पदार्थका 10वटा पोइन्ट इन्डिकेट गरिएको छ, त्यसमध्येमा हाम्रो यो तेस्रोमा पर्दो रहेछ र यो 3 नम्बर पोइन्टबाटै अब यो कामको सुरुवात गर्नुपर्छ भनेर जुन प्रकारले अग्रसरता देखाउनु भयो, म दैलेख जिल्लाका जनताको तर्फबाट माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यसको हाम्रो जिल्लाको सन्दर्भमा पनि हाम्रो जिल्लालाई प्रत्यक्ष लाभ हुने गरी केही दीर्घकालीन महत्त्वका निर्णयहरू गरेका छ, केही ठुला आयोजनाहरू अगाडि बढ्ने कुरा आएको छ। जस्तो पेट्रोलियम पदार्थकै कुरा आज माननीय मन्त्रीज्यूले नै यसको शुभारम्भ गरिसक्नु भएको छ। यसको अध्ययन अनुसन्धानको अन्वेषणको प्रारम्भ आजैबाट सुरु भएको छ। अब हामीले यसलाई 3 चरणमा हामीले जान्छौँ, अन्वेषणको कुरा, उत्खननको कुरा, त्यसपछि उपयोगको कुरा। यो तिनै चरणमा निश्चित रूपमा यो ठाउँमा पेट्रोलियम पदार्थ छ, पेट्रोलियम पदार्थको भण्डार छ, यो स्रोत हो र यो स्रोतबाट तल जम्मा भएको जो पेट्रोलियम पदार्थ छ त्यो 40 किलोमिटर तल गएर खनेर भेटिन्छ भने पनि हाम्रा मित्र राष्ट्रका प्राविधिकहरूले त्यो कुरा पत्ता लगाएर त्यो निश्चित रूपमा बाहिर ल्याउनु हुनेछ। म पुरा विश्वास गर्छु त्यसमा। अर्को कुरा, केपी ओली नेतृत्वको सरकारले उत्तर दक्षिण प्रादेशिक लोकमार्गको एउटा निर्णय गरेको छ। उत्तर दक्षिण प्रादेशिक लोकमार्ग यही हाम्रो दैलेख जिल्ला भएर उत्तर जाँदैछ। मुगु जिल्लाको नाक्चा लाग्न उत्तर नाकासँग हामीले यो सडकलाई जोड्न पर्छ। यो रणनीतिक महत्त्वको सडक हो। त्यसैले यो अर्को अत्यन्त ठुलो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा पनि अब करिब करिब टुङ्गो लागेको छ, करिब करिब टुङ्गो लागेको छ। यो अर्को एउटा अत्यन्तै ठुलो हाम्रो जिल्लाको सन्दर्भमा धेरै ठुलो कुरा हो। त्यसैले अघि पनि मित्रले भन्नुभयो, म पनि दोहोऱ्याउन चाहन्छु, उहाँको कुरालाई समर्थन गर्न चाहन्छु कि हामीले पेट्रोलियम पदार्थ निकाल्ने कुरा र यो पर्यटन क्षेत्रलाई देशव्यापी र अन्तर्राष्ट्रियकरण गर्ने कुरा सँगसँगै लैजान पर्छ। यो दुईटै कुरा सँगसँगै लिनुपर्छ। त्यसो भएको हुनाले हामीले के भन्दाखेरि पेट्रोलियम पदार्थ उत्खननको कुरा जसरी अगाडि बढाएका छौँ त्यसै गरी यो क्षेत्रलाई पर्यटन क्षेत्र बनाउने कुरा पनि अगाडि बढाइसकेका छौँ र त्यो करिब करिब टुङ्गोमा पुगेको छ। यो अर्को अत्यन्त ठुलो जिल्लाको उपलब्धि हो। त्यसको साथसाथै ठुलो एउटा अधिकार प्राप्त गरेका छौँ। हामीले मात्र गरेका छैनौँ, दैलेख जिल्लाले मात्र गरेका छैन, नेपाल राष्ट्रका गुठी प्रथाबाट पीडित सारा जनताले त्यो अधिकार प्राप्त गरेका छन्। हामीले नै पहल गरेर अब त्यो घर जग्गाको मालिक स्वयं किसान हुने व्यवस्था संविधानले नै ग्यारेन्टी गरेको छ। त्यसैले यी धेरै ठुला चिज हुन्। हामी सडक पिच गरौँला, हामी बिजुली बत्ती विस्तार गरौँला, हामी अरू अरू कुराहरू गरौँला, त्यो महत्त्व राख्ने विषय होइन। तर मैले जे कुरा अहिले भने यी अत्यन्त ठुला परियोजनाहरू हुन्।
त्यसमध्ये पनि अझ उत्तरी चीनको छिमेकीलाई ल्याएर काम गर्ने कुरा नेपाली राजनीतिमा चान्चुने कुरा हुँदै होइन। त्यो दृढताका साथ जुन उद्योग मन्त्रालय र मान्य मन्त्रीज्यूले जुन अगुवाई गरेर दैलेखको श्रीस्थानबाट शुभारम्भ गर्नुभएको छ, त्यसका निम्ति म उहाँलाई र उहाँको मन्त्रालयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जसरी राजा ज्ञानेन्द्रले सत्ता लिने कुरामा हतारो गर्दा विवादित रहेका राजनीतिक पार्टीहरू गणतन्त्रमा जान सजिलै सके। यदि राजा ज्ञानेन्द्रले हतारो नगरेको भए नेपालका राजनीतिक पार्टीहरूका बीचमा गणतन्त्रको विवाद रहिरहन्थ्यो होला। रहिरहेको भए आज के हुन्थ्यो, छलफलको एउटा विषय बन्न सक्छ। त्यस्तै नेपाली जनताले संविधान सभाबाट संविधान प्राप्त गरे बापत, आफैले आफ्नो संविधान बनाए बापत मित्र राष्ट्र भारतले नाकाबन्दी नगरेको भए सायद बुढापाकाहरूले त सम्झिएका थिए, तर आजका तन्नेरीहरूले पनि एक मतलाई एक साथले वर्तमान सरकारलाई समर्थन गर्ने परिस्थिति निर्माण हुँदैन थियो होला। वर्तमान अवस्थामा दाउरामा भात पकाउन तयार भए, हप्तौँ दिन हिँड्न मान्छे तयार भए, तर सडकमा कहीँ कतै सरकारका विरुद्ध नारा लागेन, बरु जनताले खबरदारी गरे। त्यो जनताले खबरदारी गरेको एमाले मात्रै होइन, काङ्ग्रेसका पनि जनता थिए, माओवादीका पनि जनता थिए वा सबै राजनीतिक पार्टीका जनता थिए, जसले दृढतापूर्वक राष्ट्रिय स्वाभिमानको नारा बोकेको दृढतापूर्वक अगाडि बढिरहेकै कारणले गर्दा हामी क्रमशः आत्मनिर्भरको स्वाभिमानका बाटाहरू खोजिरहेका छौँ। त्यस कारणले यो पेट्रोलियम पदार्थको मात्रै होइन, हामी हिजो खान पुगेको थियो, आज खान पुगिरहेको छैन, हामी त्यतातिर पनि छलफल चलाइरहेका छौँ। त्यसै कारणले मलाई लाग्छ विगतमा अप्ठ्यारो पर्दा बाटाहरू खोज्थ्यौँ, तर मलाई लाग्छ अहिलेको वर्तमान सरकार, वर्तमान राजनीतिक पार्टीहरूको समझदारीका आधारबाट मुलुकलाई आत्मनिर्भर बनाउने एउटा बाटोको रूपमा खोजी गर्दा पेट्रोलियम पदार्थ पनि उत्तिकै महत्त्वपूर्ण विषयका रूपमा अगाडि आइरहेको छ। त्यस्तै जलविद्युत परियोजना पनि उत्तिकै महत्त्वपूर्ण विषयका रूपमा आइरहेको एउटा अवस्थामा मलाई लाग्छ नेपालको राजनीतिमा विगतमा हामीले गर्न सकेनौँ, तर वर्तमानमा यस्ता योजनाको छलफल, योजना र कामहरू अगाडि बढ्ने क्रममा आज एउटा महत्त्वपूर्ण कामको शुभारम्भ भएको छ। यो श्रीस्थानमा सीमित रहने छैन, नेपाल अधिराज्यभरि, नेपालभरि जहाँ पेट्रोलियम पदार्थको आजसम्मको सम्भाव्यता अध्ययन गरिएको छ, जहाँ खनिज पदार्थको अध्ययन गरिएको छ, त्यतापट्टि दृढतापूर्वक उद्योग मन्त्रालय जानेछ। मन्त्रीको साथमा मन्त्रालयका महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सचिवहरू, दुईटा सहसचिवज्यू पनि हुनुहुन्छ, पेट्रोलियम पदार्थको प्रमुख पनि हुनुहुन्छ। मलाई लाग्छ यो हिजै गर्न पर्थ्यो, तर ढिलो भए पनि अब दृढतापूर्वक अगाडि बढ्ने कुरा गर्दा मलाई लाग्छ हाम्रो देशमा कतिपय समस्याको समाधान गर्न सकिन्छ। त्यस्तो कामको निम्ति म उद्योग मन्त्रालय मान्य मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र
अधिकार स्थापित गर्नको निम्ति कुनै लडाइँ लड्नुपर्ने आवश्यकता छैन, कुनै क्रान्ति गर्नुपर्ने आवश्यकता छैन। अब हामी यो चरणमा प्रवेश गरेका छौँ। अबको चरण भनेको यो मुलुकको समृद्धि हो। अबको चरण भनेको यो मुलुकका जनताको समृद्धि हो र उन्नत नेपालको एउटा परिकल्पना हो। को समृद्धिको निम्ति, नेपाली जनताको उज्जवल भविष्यको निम्ति हामी अगाडि बढ्न जरुरी छ र हामीले यो मुलुकलाई संसारका विकसित मुलुकसँग दाँजेर अझै अगाडि बढेर हामी अगाडि बढ्न आवश्यक छ। र त्यसको निम्ति हामी अब यो मुलुक निर्माण गर्ने सवालमा, मुलुकलाई आत्मनिर्भर बनाउने सवालमा, नेपाली जनता आत्मनिर्भर हुने सवालमा हामी अब त्यो ढङ्गले सङ्कल्पका साथ अगाडि बढ्न जरुरी छ। यसै क्रममा म धेरै लामो कुरा गर्न चाहन्न। यसै क्रममा हामीसँग धेरै यस्ता खालका
नहल्ला न दाइ।
रिसोर्सहरू छन्, हामीसँग कुनै कमी छैन। हामी हरेक क्षेत्रमा धेरै उत्कृष्ट छौँ। आज जलस्रोतको क्षेत्र हेऱ्यौँ भनेदेखि हामी संसारको सबभन्दा जलस्रोतबाट सम्पन्न देशको रूपमा हामी गनिन्छौँ। हामी कृषि उत्पादनलाई बढाएर हामी अगाडि बढ्ने हो भनेदेखि कृषि उत्पादनबाट हामी हाम्रो देशको आत्मनिर्भरता पुरा गर्न सक्छौँ। हामी पर्यटन क्षेत्रलाई मात्रै कुरा गऱ्यौँ भनेदेखि त्यसबाट पनि हामी संसारको सबभन्दा उत्कृष्ट देश बन्न सक्छौँ। आज तपाईँहरूलाई म थोरै मात्रै उदाहरण दिन चाहन्छु। एउटा तपाईँले वेबसाइट हेर्नुभयो भनेदेखि त्यो वेबसाइटको नाम हो लोन्ली प्लानेट, जसले संसारका पर्यटकीय देशहरूको मात्रै उसले चाहिँ खोजी गर्छ र 10वटा ठुला पर्यटकीय देशको नाम उसले चाहिँ सधैँ दिने गर्छ। संसारका सबै पर्यटकलाई यो देश घुम्नको निम्ति उपयुक्त छ भनेर दिने गर्छ। त्यो नाम हो वेबसाइटको लोन्ली प्लानेट। त्यसले के लेखेको छ नेपालको बारेमा? नेपाल आजभन्दा 20 वर्ष पहिलेदेखि लोन्ली प्लानेटको वेबसाइटको रेकर्डमा टप 10बाट कहिले हटेको छैन। सधैँ 10वटा गन्तव्य मुलुकमा नेपाल परिरहेको छ। भनेपछि हामी कहाँ छौँ? हामी यसरी मुलुक हेऱ्यो भनेदेखि हामीसँग धेरै रिसोर्स छ। त्यसको सँगसँगै हामीसँग खनिज पदार्थहरू, हामीसँग ती खानीहरू, खनिज पदार्थको पनि त्यत्तिकै प्रचुर सम्भावना र चाहिँ त्यसको उद्योग मन्त्रालयको जिम्मा लिइसकेपछि, त्यो जिम्मेवारी सम्हालिसकेपछि मैले एउटा अठोट पनि गरेँ। यो मुलुकले अब हामी कसरी समृद्ध बनाउँ, त्यसको निम्ति हामी कसरी अगाडि जान सक्छौँ भन्ने विषयमा थोरै आफूलाई त्यो जिम्मेवारी लिएको कुर्सीमा बसिसकेपछि सोचेँ र मैले अब यो मन्त्रालयको कामलाई व्यवस्थित गर्नुपर्छ। विगतमा जे भयो भयो, जुन ढङ्गले गयो गयो, जसरी हामी आफ्ना दिनहरू कटायौँ आफ्नो ठाउँमा छ, तर अब यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकको अग्रगमनको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति हामीले भएका स्रोतहरू प्रयोग गर्नुपर्छ भन्ने सोचका साथ मैले हाम्रो मन्त्रालयको सबै टिमसँग छलफल चलाएँ र हामी केही कार्यक्रम पनि बनायौँ। यसरी अगाडि आएका छौँ र त्यसमा खास गरेर खनिज सम्पदासँग सम्बन्धित विषयमा पनि हामी बढी ध्यान केन्द्रित रह्यौँ। जुन दिन मैले मन्त्री बनेर कुर्सी आफ्नो जिम्मेवारी लिइसकेपछि म खानी तथा भूगर्भ विभागको निरीक्षण गर्ने क्रममा जाँदा मैले त्यहाँ भनेको थिएँ, अब हामी यो मुलुकमा जे हामीसँग सम्पदा छ, जुन खालको खनिज पदार्थ, त्यसलाई हामी 6 महिनाभित्र सम्पूर्ण रूपमा अब कुन अवस्थामा छ पत्ता लगाउने गरी योजना बनाउँ र त्यसलाई चाहिँ हामी पहिला अध्ययन गरौँ, अनुसन्धान गरौँ, अन्वेषण गरौँ, त्यसपछि उत्खननमा जाउँ र यो रिसोर्स प्रयोग गर्नुपर्छ। कतिपय यस्ता रिसोर्सहरू छन् जो प्रयोग भएन भनेदेखि त्यसै उडेर र भागेर पनि सिद्धिने गर्ने गर्छन्, त्यसकारण त्यो प्रयोग गर्नुपर्छ भनेर मैले खानी विभागलाई निर्देशन दिएको थिएँ र त्यसै अनुरूप यही दैलेखमा रहेको पेट्रोलियम पदार्थ ग्यासबाट सुरु गर्ने हामीले निधो पनि गऱ्यौँ र मैले निधो गरेँ। र यसरी म आजभन्दा केही महिना पहिला मङ्सिरको 21 गते लाग्छ मलाई यहाँ आइपुगेको थिएँ र मैले यहाँ यसै गरी सानतिनो एउटा भेलामा भनेको पनि थिएँ, अब हामी यसको अध्ययन, अनुसन्धान, अन्वेषण र यसको उत्खननमा हामी लाग्छौँ मैले भनेको थिएँ। यसै अन्तर्गत अहिले तपाईँहरूको बिचमा हो, यहाँहरूलाई भनेकै समयमा हामी कतिपय साथीलाई लाग्न सक्छ आज भन्यो आजै भोलिमै हुन पर्ने खालको पनि हुनसक्छ, तर त्यो धेरै यस्तो लामो कुराहरू सम्भव हुँदैन। तर धेरै प्रयत्न गरिसकेपछि अहिले हामी एउटा टुङ्गोमा पुगेका छौँ। हामी चिनिया सरकारलाई अनुरोध गऱ्यौँ, 4 महिना पहिलेदेखि गरेको अनुरोधबाट उहाँहरू पनि त्यसमा चाहिँ सहमत हुनुभएका छौँ र अब हामी यो जसरी पनि अन्वेषण गरेर उत्खनन गरेर हामी छोड्छौँ। र मैले यहाँ मात्रै होइन, अब देशभरिकै जति हाम्रा खनिज पदार्थ छन्, जति हाम्रा चाहिँ खानीहरू छन्, त्यसलाई प्रयोग गर्नको निम्ति अब यहीँबाट सुरुवात गर्ने चाहिँ मैले अठोट पनि गरेको छु। पहिलो काम त अन्वेषणकै हुन्छ, अन्वेषण गर्ने र अन्वेषण गरिसकेपछि जे जस्तो अवस्थामा छ भन्ने कुरो पहिलो पत्ता लगाउने। हामीसँग कति डिपोजिट छ त, कति भण्डारण छ, त्यो भण्डार कति छ, त्यो व्यावसायिक रूपमा उत्खनन गर्न सकिने छ कि छैन र त्यसले कति फाइदा दिन्छ भन्ने कुरो चाहिँ यकिन गर्ने पहिलो काम। र त्यसपछि हामी त्यति यकिन गरिसकेपछि यदि व्यावसायिक रूपमा कमर्सियल भाइबल छ, हामीले प्रयोग गर्न सक्छौँ भने त्यसलाई प्रयोग गर्ने, यो खालको सोचमा उद्योग मन्त्रालय पुगेको छ। र अहिले अब हामी देशभित्रका सबै यस्ता पेट्रोलियम पदार्थका खानीहरू उत्खनन गर्नको निम्ति अन्वेषण गर्छौँ। यो चिनिया टोलीले त्यसको निम्ति सहयोग गर्ने कुरो र चिनिया सरकारबाट अब मैले यसलाई ठेक्काको रूपमा होइन, अरू कुनै रूपमा होइन, चिनिया सरकारको सहयोगबाट, जसलाई G2G भनिन्छ, गभर्मेन्ट टु गभर्मेन्ट, गभर्मेन्टको सहयोग, चिनिया गभर्मेन्टको सहयोगबाट यो काम गर्ने गरी अहिले कार्यक्रम तय भएको छ। उद्योग मन्त्रालयले त्यो खालले कार्यक्रम तय गरेको छ। यो यहाँहरूको बिचमा राख्न चाहन्छु। र सँगसँगै अब मैले यहाँ अलिकति यो घोषणापत्रको रूपमा मैले जुन खालको यो पेट्रोलियम पदार्थको अन्वेषण र अन्वेषणपछि उत्खनन गर्ने त्यसको निम्ति अब मैले सुरुवात कहाँबाट गरेको छु, दैलेखबाट गरेको छु। त्यसको निम्ति मैले नेपालको औद्योगिकरणको दिशालाई स्पष्ट र गतिवान बनाउन उद्योग मन्त्रालयले दूरदृष्टिका साथ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सोचसहित आफ्ना गतिविधि अगाडि बढाएको छ। यसैबीच नेपालका ग्यास तथा पेट्रोलियम खानीहरूको उत्खनन सम्भाव्यता अध्ययनको लागि चीनबाट आएको सरकारी वैज्ञानिकहरूको टोलीलाई स्वागत गर्दै अध्ययन कार्य सुरुवात गर्न दैलेखको श्रीस्थानबाट दैलेख घोषणापत्र जारी गर्दछु, जसमा वर्तमान सरकार गठनपछि उद्योग मन्त्रालय तथा अन्तर्गत निकायहरूबाट औद्योगिकरणका सम्बन्धमा भएका केही उल्लेखित पहलहरू देहाय अनुसारको प्रस्तुत पनि गर्दछु। म अहिले श्रीस्थानबाट दैलेख घोषणापत्र जारी गरेको छु। यही घोषणापत्र यही श्रीस्थानबाट सुरु गरिएको यो हाम्रो कार्यक्रम अब देशभरिमा रहेका सबै औद्योगिक देशभरिमा रहेका सबै पेट्रोलियम पदार्थ खानीहरूको अन्वेषण र त्यसको उत्खननको कार्य समेत सुरु हुनेछ र सुरुवात मैले यही दैलेखबाट गरेको छु। र यसलाई मैले अब दैलेख घोषणाको रूपमा मन्त्रालयले निर्णय गरिसकेको छ कि यसलाई अब पेट्रोलियम पदार्थको अन्वेषण र उत्खनन दैलेख घोषणापत्रबाट सुरु गर्ने, दैलेखबाट सुरु गर्ने। अब दैलेखबाट सुरु भएको हाम्रो यो पेट्रोलियम पदार्थको अन्वेषण र उत्खनन कार्य देशभरि हुनेछ र देशभरि हामीले भएका सबै पेट्रोलियम पदार्थहरू उत्खनन र अन्वेषण गर्नेछौँ। यसरी अगाडि बढेका छौँ। त्योदेखि बाहेक अब अहिले उद्योग मन्त्रालयले धेरै कुराहरू हामीले अगाडि बढाएका छौँ। यसमा म छोटकरीमा भन्न चाहन्छु, खास गरेर आजको निचोड पूर्ण औद्योगिकरणमा जोड भन्ने सोचका साथ हामीले अहिले अब यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। उद्योग मन्त्रालयले अब मुलुकलाई पूर्ण औद्योगिकरण गर्नको निम्ति हामीले 7वटा ठुला प्रदेशमा ठुला ठुला औद्योगिक क्षेत्र स्थापना गर्ने, कम्तीमा त्यो औद्योगिक क्षेत्र 1000 बिघाको हुने गरी हामीले चाहिँ कार्यक्रम अगाडि बढाएका छौँ। र अब सातै प्रदेशमा कम्तीमा 1-1 हजार बिघाका ठुल्ठुला औद्योगिक क्षेत्र स्थापना हुनेछन् र ती औद्योगिक क्षेत्रमा हामीले 10 वर्ष बिचमा यसलाई हामी औद्योगिक दशकको रूपमा अगाडि बढाउने कार्यक्रम बनाएका छौँ। र अब यो 10 वर्षभित्र हामीले साना मझौला तथा ठुला उद्योग र सँगसँगै अन्य मल्टिनेसनल कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरू पनि त्यहाँ लिएर आएर उद्योग स्थापना गर्ने र 10 वर्षभित्र कम्तीमा 10 लाख मान्छेले रोजगारी पाउने गरी, प्रत्यक्ष रूपमा रोजगारी पाउने गरी हामीले त्यो खालको औद्योगिकरणमा हामी अगाडि बढ्ने खालको योजना बनाएका छौँ। कर्तालाई पनि हामी आह्वान गर्दैछौँ र त्यसको सँगसँगै अब हामी खास गरेर उद्योगमा हामी अब जानुपर्ने, औद्योगिकरणमा जानुपर्ने, औद्योगिकरणमा जानुपर्ने मात्रै होइन, यदि मुलुकको हामी आर्थिक समुन्नति चाहन्छौँ भनेदेखि अब यो मुलुकमा औद्योगिकरण नगरिकन कुनै हाम्रो आर्थिक समुन्नतिको सम्भावना छैन। त्यसको निम्ति अब हामी धेरै योजना ल्याउनु पर्ने आवश्यकता छ। अहिले तत्काल हाम्रो मन्त्रालयले उद्योग मन्त्रालयको साथ उद्यमीको हात यो कार्यक्रम अगाडि बढाएको छ। यसमा हामी प्रविधि दिने र कार्यक्रमलाई उनीहरूको कार्यक्रमलाई सहयोग गर्ने गरी हामीले कार्यक्रम बढाएका छौँ। त्यसै गरी अब हामी युवालाई विदेश पठाउने होइन, युवाले उत्पादन गरेको सामग्री विदेश पठाउने हो भन्ने सोचका साथ अब युवा स्वदेशमा, नेपाली उत्पादन विदेशमा, यो ढङ्गको कार्यक्रमका साथ अगाडि बढ्नुपर्छ भनेर हामीले कार्यक्रम अगाडि बढाएका छौँ। उद्योग मन्त्रालयले कार्यक्रम अगाडि बढाएको छ। त्यसै गरी अब हाम्रा कतिपय यी सामग्रीहरू जुन हामी निर्यात गर्छौँ, त्यो निर्यात गर्ने सबै सामग्रीहरू अब प्रशोधन नगरिकन हामीले चाहिँ अब पठाउन हुँदैन, कम्तीमा त्यसको मूल्य पाउने गरी प्रशोधन गर्नुपर्छ भनेर हामीले यसरी अब प्रशोधन गरेर मात्रै हाम्रो सामान निर्यात गर्ने गरी योजना बनाएका छौँ। यसरी धेरै कुराहरू हामी अहिले उद्योग मन्त्रालयबाट कार्यक्रम अगाडि बढाएका छौँ, जसले गर्दा मुलुक आत्मनिर्भर बन्न र नेपाली जनताको समुन्नतिको निम्ति सहयोग गर्न यसले ठोस सहयोग पुर्याउँछ, यसले त्यो खालको बाटो खोल्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसरी धेरै कुराहरू अहिले हामी यो ढङ्गले अगाडि बढेका छौँ। यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब पानी पनि परिसकेको हुँदा एउटा टेन्डरबाट होइन, यो चिनिया सरकारको तर्फबाट आएको कार्यक्रम हो र यहाँ जो चिनिया प्रविधि लिएर आउनुभएको छ, जुन टोली आएको छ त्यो चिनिया सरकारको टोली हो। यसले चाहिँ यो कामहरू अगाडि बढाउनेछ र सँगसँगै अब हामी अरू पनि कामलाई अगाडि बढाउनुको निम्ति यस खालको योजना बनाइरहेका छौँ। यी कुरा प्रदेश नम्बर 6 को म धेरै जोड दिने मान्छे हो। कर्णाली र सुदूरपश्चिमको विकासमा पहिलो प्राथमिकता दिनुपर्छ भन्ने व्यक्ति म सुरुदेखिकै हुँ। त्यसकारण चाहिँ यो कुरा पनि यहाँसँग राख्न चाहन्छु। यो प्रदेशको यो भोलिका दिनमा गरिने कतिपय विकास निर्माण लगायत सबै काममा म पूर्ण रूपमा तपाईँहरूको बिचमा सहयोगी रूपमा रहनेछु भन्ने यहाँसँग वचनबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँका मान्यज्यूहरू पनि यस काममा लागिरहनु भएको छ। यही पेट्रोलियम पदार्थ।
अर्थतन्त्रको दिशामा अगाडि बढ्ने गरी हामीले संविधान निर्माण गरिसकेका छौँ। त्यसै गरी सहस्राब्दी विकास लक्ष्यका लक्ष्यहरू पनि हासिल गर्ने गरी सन् 2030 मा यो दिगो विकासको लक्ष्य हासिल गर्ने गरी हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। 14औं योजनाको तयारीमा हामी रहिरहेको अवस्था छ भने सन् 2022 मा नेपाललाई विकासशील राष्ट्रको दर्जामा पुर्याउने गरी हाम्रा कार्यक्रमहरू लक्षित छन्।
छेकियो क्या त्यो?
यसका लागि हामीले गर्नुपर्ने अघि नै माननीय मन्त्रीज्यूबाट, पूर्ववत माननीय सदस्य व्यवस्थापिका संसदका सदस्यज्यूहरूबाट पनि उद्घोष भइसकेको छ। हामीले हाम्रा स्रोत साधनहरूलाई अत्युत्तम परिचालन गरी हाम्रा सम्भावनाहरूलाई अगाडि लानुपर्नेछ।
एउटा दिँदा मलाई।
यसका लागि उद्योग मन्त्रालयले आफ्ना नीति तथा कार्यक्रमहरू मार्फत यसलाई मूर्त रूप दिनलाई कामहरू अगाडि बढाएको यहाँहरूमा निवेदन गर्न चाहन्छु। हामी मौसमको प्रतिकूलतामा पनि एउटा आशावादिता लिनु, यो प्रतिबद्धता व्यक्त गरिनु पनि अब हाम्रो देशको विकासको ढोका खुलेको अनुभूति हुन्छ। यसका लागि यो कार्यक्रममा उपस्थित भइदिएर यो कार्यक्रमलाई अगाडि बढाउन हौसला प्रदान गरिदिनु भएकोमा सम्पूर्ण माननीयज्यूहरू, माननीय उद्योग मन्त्रीज्यू, त्यसै गरी
मोबाइल टेन्सन भयो, सेल्फी लिने।
सिग्नल त नल्याउनु तिमीले।
राजनीतिक दलका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, प्रमुख जिल्ला अधिकारी लगायत राष्ट्रिय सेवक कर्मचारी साथीहरू, उद्योग सम्बद्ध सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो पेट्रोल कार्यक्रमको उद्घाटन समारोह यहीँ विसर्जन भएको यहाँहरूमा अनुरोध गर्दछु। हस्, धन्यवाद।